कस्तो समस्यामा गुज्रिरहेको मान्छेले भगवान शिवको उपासना कसरी गर्ने, आज म यस विषयमा कुरा गर्छु। कसरी गर्ने त शिवको आराधनामा कस्तो समस्यामा गुज्रिरहेको मान्छेले? यो पवित्र श्रावण मासमा भगवान शंकरले भगवान श्रीहरि विष्णुको समेत कार्यभार सम्हाल्नु भएको हुने भएका कारणले भगवान शिवजीको पूजाको, आराधनाको, जप ध्यानको विशेष महत्त्व छ। यो श्रावणमा तपाईले शिव पूजा व्रत उपासना गर्दाखेरि आफू र आफ्नो समस्यासँग सम्बन्धित रहेर पनि त्यसको निदानको प्रयास पनि गर्न सक्नुहुन्छ। त्यसो त सम्भव भएसम्म त केवल हजुरमा भक्ति लागिरहोस्, हजुरमा मन लागिरहोस्, हजुरको पूजा प्रार्थना आराधना सही तरिकाले गर्न सकौँ भनेर गर्न पाए त गजब राम्रो हो। तर आफू कठिन परिस्थितिसँग गुज्रिरहेको बेलामा त गर्नु पर्यो। कोही कोही लामो समयदेखि घरका बिरामी सदस्यको कारणले गर्दा घर परिवारमा तनाव छ, हैन? कोहीलाई ऋण कर्जाले त्यत्तिकै पिरोलिरहेको छ, कैयन प्रकारका पति पत्नीको सम्बन्ध खराब छ, हैन? परिवारको बीचमा चाहिँ बेमेलता छ, आफ्नो आफ्नो समस्या हुन्छ नि। के समस्या हुँदा, कस्तो समस्या हुँदाखेरि भगवान शंकरको आराधना कसरी गर्न सकिन्छ त? जस्तो यदि तपाईको घरमा एकदम ठुलो समस्या छ, पारिवारिक जीवन नाम मात्रैको छ, कुरो मिल्दै मिल्दैन, एकले अर्काको अनुहार हेर्दा रिस उठेर आउँछ। अब यस्तो अवस्था तपाईको घरमा पनि छ भने तपाईले शिवको व्रत उपासना गर्न लाग्नुभयो भने पहिलो कुरा त शिवजीको व्रत पूजा गर्न के गर्ने त भन्दाखेरि श्रावण महिनाभरि सात्विक रहन पर्छ। श्रावण मासभरि सात्विक रहने, जब जागेका तब सबेरा जहिलेबाट थाहा पाउनुभयो, जहिलेबाट अनुकूल मिल्छ पुरा सात्विक रहनुस् र सोमबार सोमबारका दिन गाईको दुधमा पकाएको खीरको भोग शिवजीलाई चढाउनुस्, हैन? माता पार्वती, हैन, भगवान शंकर र माता पार्वतीलाई सोमबार सोमबारका दिन तपाईले गाईको दुधमा पकाएको खीरको भोग लगाउनुस्। माता पार्वती र शिव पूजासँगै खीर चढाउनुस्। शिव पूजा सकेर, यानि कि पूजा सकेर प्रसाद स्वरूप त्यो आफूले पनि ग्रहण गर्नुस्। तपाईको समस्या मेरो फलानु समस्या दूर भएर जाओस् भनेर प्रार्थना गर्न पनि नभुल्नुहोला। त्यस्तै गरेर घरमा लोग्ने स्वास्नीको मात्रै नभएर, श्रीमान श्रीमतीको मात्रै नभएर भाइ भाइमा, ससुरा बुहारीमा, सासु बुहारीमा, दाजु बहिनीमा पनि कलहको माहौल बनिरहेको छ, कुरो मिल्दै मिल्दैन, सधैँ कचिङ्गल मात्रै भइरहन्छ भने तपाईले श्रावण मासको सोमबारका दिन पारेर घरमा पारद शिवलिङ्गको स्थापना गरेको राम्रो हुन्छ। घरको उत्तर दिशा अथवा उत्तर पूर्व दिशा पारेर पारद शिवलिङ्ग स्थापना गरेर नियमित रूपमा पूजा गर्ने गर्नुहोस्। केही हप्तामा त्यसको प्रभाव स्वरूप तपाईको घरको माहौल सुध्रेर जान्छ। घरमा नोक्सानी एकदम बढिरहेको छ, व्यापार व्यवसायमा घाटा भइरहेको छ भने पनि यो श्रावण महिनाको सोमबारको दिन पारेर बिहान उठ्ने, नुहाइधुवाइ गर्ने, सफा वस्त्र धारण गर्ने र अनार पेलेर, है, अनार ल्याउने, अनार पेलेर जुस निकाल्ने र घरमै अनारको शुद्ध रस निकालेर भगवान शंकरको स्वरूप शिवलिङ्गमा अभिषेक गरिदिनुहोस्। कुनै पनि साउने सोमबारबाट सुरु गर्नुहोस् र नियमित गरेर लैजानुहोस्। यसलाई नियमित रूपमा शिवलिङ्गमा अनारको रसले अभिषेक गरिराख्नुभयो शुद्ध मनले भने तपाईँको समस्या युँ हल भएर जान्छ। नियमित रूपमा गर्नु पर्यो, निसङ्कोच पूर्ण श्रद्धाका साथ गर्नु पर्यो, हैन? तपाईँको पैसासँग सम्बन्धित समस्या दूर भएर जान्छ। श्रावणको सोमबार पारेर कुनै पनि सोमबारबाट सुरु गर्ने र नियमित गरेर लैजाने, है त। शिव महापुराणमा प्रष्टसँग भनिएको छ कि यो श्रावण महिनामा, यानि कि यो श्रावण यति पवित्र समय मानिन्छ कि सच्चा मनले शिवको प्रार्थना गर्ने कुनै पनि भक्तले खाली हात फर्कनु पर्दैन। तपाईलाई कुनै पनि समस्या भएर मात्रै शिव पार्वतीको आराधना भन्ने मात्र पनि होइन, फेरि भोलिको दिनमा समस्या नआओस् भन्नका लागि पनि यो पवित्र महिनाभर, यो पवित्र मासभर शिव पार्वतीको आराधना गर्न नभुल्नुहोला। केवल हृदयले बोल्नुहोस् ओम नमः शिवाय, हृदयले भन्नुहोस् ओम नमः शिवाय। अर्पण गर्नुहोस् गङ्गाजल, गङ्गाजल नभए शुद्ध जल, गाईको काँचो दुध, बेलपत्र, भाङ, धतुरो, आँकको फूल, पवित्र फूल चढाउनुहोस्। एउटा कुरा के विचार गर्नुहोला भने श्रावण महिनामा जुन हामी सात्विक रहन्छौँ, दुई पटक भन्दा बेसी नखानुहोस् दिनमा। कतिपय चिजहरू परहेज गर्छौँ नि, यसबाट मिल्ने धेरै प्रकारको लाभहरू छ। श्रावण महिनामा हाम्रो पाचन संयन्त्र छ नि एकदमै कमजोर भएको हुन्छ, हाम्रो शरीरको पाचन प्रणाली एकदमै कमजोर नाजुक भएको हुन्छ। त्यसैले यो समयमा कम खाएको राम्रो, कतिपय कुराहरू नखाँदैमा धेरै फाइदा हुन्छ, हैन? साग नखानु श्रावणमा, हैन? अब ब्याक्टेरियाले फुल पार्ने समय हो, विभिन्न खालका रोगहरूले यी समयमा भन्टा नखानुस्, बैगुन नखानुस्, हैन? कम खानुस्, गरिष्ठ भोजनको ग्रहण नगर्नु, शरीरलाई पनि लाभ पुग्ने कुरा पनि हो यो। व्रतको नाउँमा, हैन, पूजाका नाउँमा कतिपय खाद्य सामग्रीहरू त्याग्दाको पनि अनेकन फाइदा छ मेरो प्रिय महोदय, हैन? कुन समस्यामा गुज्रिनु भएको छ, कुनै न कुनै समस्या हरेक व्यक्तिलाई छ।
भगवान शिवको आराधना ओम नमः शिवायको मन्त्र, एक लोटा जल, एक लोटा गङ्गाजल, हैन, बेलपत्र लगायतका शिवजीलाई प्रिय लाग्ने चिज वस्तुहरू अर्पण गर्न नभुल्नुहोला। जहिलेबाट सम्भव हो, जहिलेबाट थाहा भयो, जहिलेबाट अनुकूल मिल्यो त्यही दिनबाट सुरु गर्दा हुन्छ। भगवान शिवको आराधना गर्नका लागि कुनै समय निश्चित तोकिएको छैन भन्छ शिवपुराणले। लौ त मेरो प्रिय महोदय, अहिले भने यो भिडियोबाट बिदा हुने अनुमति माग्छु। श्री शिवाय नमस्तुभ्याम।